यी हुन् मृतक 21 वर्षीय अर्जुन खड्काको बहिनी।
मेरो दाइले यस्तो गर्छ उस्तो गर्छ, आफू लागि परेर जाला थियो दाइले मलाई यहाँसम्म पढाउँछु भन्नुभएको थियो। अनि मेरो एउटा मात्रै दादा हो।
अर्जुन घरको एक्लो छोरा हुन्। केही समयपछि मात्रै पढाइ सकेर जापान जाने तयारीमा थिए, तर अफसोस सोमबार अर्जुनको लागि कालो दिन बनेर आयो।
छोरी यति एउटै हो, ज्वाइँ विदेशमा हुनुहुन्छ, इन्डियामा छोरो ठुलो छोरो त्यो दुई महिना मात्रै हुन्।
यदि पुलिसवालाले लाठीचार्ज गर्छ भने हामी पनि लाठीचार्ज गर्छौँ।
अब यिनका मेरो छोरी रोगिनी छ, त्यसलाई कसले हेर्ने कसले फेर्ने, यिनले अल्काचीका बाटोमा छोरो मारिदिइसके। बिहा गर्ने भएको छोरो थियो बाबु। अब निसा भन्ने नेपालको यस्तै रहेछ, यी पुलिस भरिरहेछ। यिनले आफ्नो लासमा हाम्रो छोरो मारेको मान्छे पनि सब लुकाइसक्यो, ठाउँ खुन हालेर माटो हालेर खुन पुरिदिएछ।
नेपालको कानुन यस्तै हो कि नेपालको मान्छे यस्तै हुन्? खै कहिले पनि कसैले न्याय नै पाउन
भनिन्छ चारजनाको खुसी परिवार, तर अर्जुनको परिवारमा भने त्यो खुसी थिएन। घरमा आमा सधैँ बिरामी हुने हुँदा बाबाले एक छोरा र एक छोरीको सपना पुरा गर्न र आमालाई बचाउन भारत गएका छन्। तर एक्कासी कालजयी बनेर आएको त्यो विधि र विधान कसले रोक्न सक्थ्यो र? सोमबार बिहानको कुरा हो। अर्जुनको विद्यालयमा पढाइ छिटो हुने हुँदा बहिनीलाई पछि आएस है भनेर जापानी भाषा पढ्न बाइकको यात्रा तय गरे। यात्रा तय गरेको केही समयमै दाङको गोगलीमा उनको विपरीत दिशाबाट आइरहेको ट्रकको पछाडिपट्टिको बाइकले ओभरट्याक गरेछ। त्यही बेला अर्जुनको बाइकमा ठोक्किन पुगेछ। त्यसपछि गुडिरहेको ट्रकमा अर्जुन च्यापिन पुग्दा उनको घटनास्थलमै ज्यान गएको प्रत्यक्षदर्शीको भनाइ छ।
घटना चाहिँ के अरे यताबाट बाइक गइरहेको थियो, गलत साइडबाट ओभरट्याक गरेर उसले जाने क्रममा त्यो बाइकले अरू यहाँको भाइको बाइकलाई हान्यो। हानिसकेपछि त्यो घटना त्यो बाइक चाहिँ बाइकको भाइ चाहिँ त्यो ट्रकभित्र पस्यो। ट्रक हो होइन, अगाडि आफै चलाएको, तर उताबाट आएर रङ साइडबाट आएर हान्नेले हान्यो। हानिसकेपछि त्यो चाहिँ के अरे ट्रकभित्र पस्यो, किच्यो। ट्रकको पनि कुनै दोष छैन, ट्रकलाई दोषी भन्न मिल्दैन, एउटा संयोगवश भयो होइन। बाइक ठोक्यो, हो बाइक ठोक्यो।
बाइकले ठोक्यो, बाइक ठोक्यो, ट्रक आफ्नो हान्यो। अनि त्यो बाइकवाला कता छ त्यसलाई पत्ता लागेन अहिलेसम्म, त्यसलाई लुकाइयो।
बाइक ठोकिसकेपछि त्यो चाहिँ के अरे ट्रकभित्र पस्यो, त्यो ट्रकभित्र किच्यो, ऊ चाहिँ भाग्यो।
नमस्कार दर्शक ब्रीन, म दिल मगर। आजको यो कारुणिक दृश्यले अत्यन्तै भावुक बनाएको छ। आज हामी यसै विषयमा रहेर कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरो दादा अर्जुन खड्का। हजुर। अनि म चाहिँ सधैँ 6 बजीतिर स्कुल जान्छु होइन, ट्युसन पढ्नको लागि। अनि म 7:30 बजीतिर समथिङ प्रिन्सिपल सरले मलाई घरसम्म छोडिदिनु भयो। म आउँदाखेरि चाहिँ पुलिसहरू निकायहरूले चाहिँ यहाँ के मैले आएँ। अनि यहाँ हेर्दाखेरि माटोले पुर्नु भएको थियो कि। अनि दादा चाहिँ सधैँ जापान जाने भनेर जापानी भाषा पढ्न जानुहुन्छ। अनि त्यही हो, मलाई त अहिलेसम्म केही पनि थाहा छैन। हेर्नुहोस्, एक्सिडेन्ट भएको थियो भनेर मलाई केही पनि थाहा छैन, मलाई कसैले केही भनेनन्।
आज इन्डिया एक्सिडेन्ट भएको ठाउँ पनि रगत पनि छैन, केही छैन त्यहाँनिर।
अनि म यहीँबाट गएँ, यहाँ जानुबाट मैले एक्सिडेन्ट भएको जस्तो पनि देखिनँ कि।
सब हुन्छ।
हेर्नुहोस्, आधी
अब हामी नबोलौँ त बहिनी बोल्छ।
मिनटपछि म यहाँदेखि गएको छु। एक्सिडेन्ट भयो कि के भयो मलाई केही पनि थाहा छैन, यहाँ केही सबुत नै थिएन कि। अनि मेरो दादाको चप्पल त्यही छ, हेर्नुहोस्। अनि हामी आउनुभन्दा अगाडि नै लास उठाएर लैजाने हो, यस्तो गर्ने हो। पुलिसवाला हुन् भनेर कि तिनीहरूको इन्सानियत छैन, मन छैन र? तिनीहरू पनि तिनीहरूको छोराछोरी पनि त भोलि यस्तै गरेर मर्ला नि। यस्तो सबुत मेटाएर हुन्छ? हामीले त न्याय चाहियो कि। हेर्नुहोस्, जस्तै पनि हामीले न्याय दिलाइदिनुहोस्। मेरो एउटा मात्रै दादा हो।
अपराधीलाई र दोषीलाई सजाय दिनु पर्यो, अपराधीलाई बचाउने प्रयास गरिदिनु भएन क्या प्रशासनले।
लापरवाही लास उठाउनुको कुनै
त्यति माग छ, यहाँ कुनै गलत माग छैन, अरू कुनै पैसा मागेको छैन, यहाँ कुनै चिज मागेर चाहिँ के अरे गलत
हामीलाई बस न्याय
त्यो लास
तरिकाले गरेको छैन।
चाहियो।
उठाएर
यति नैतिक समर्थन छ, पुरै नैतिक समर्थन छ। यो ठाउँ बस्ती अरूले पनि यो कुरा सुन्यो भने उहाँहरूको समर्थन गर्छ, तर उहाँहरूको कुनै गलत माग छैन।
पैसाले मान्छे आउने र
उहाँहरूले मागेको जायज मागो, त्यसले गर्दाखेरि प्रशासनले त्यो पत्ता लगाउन नसक्ने कुरा पनि होइन, लगाउन सक्दा सक्दै पनि गरिरहेको छैन।
आजसम्म देशमा जो जो घटना भइरहेछ नि, त्यो आजसम्म त्यसको कहिले अनि राम्रोसँग प्रहरीले सबुत पनि दिएको छैन, कसैले कारबाही पनि पाएको छैनन् कि। आजसम्म कति धेरै एक्सिडेन्ट भयो, कहिले कसैले न्याय पाएको छन्, कसैले पाएको छैन। जहिले पनि यस्तै गरेर सबुत मेटाएर पुलिसहरू नेताहरूको पछि पछि लाग्ने हो। जसले अपराध गर्छ त्यसलाई बचाउने, अनि जसले अपराधी छैन त्यसलाई सजाय दिलाउने हो। यस्तो पनि हुन्छ।
हामीलाई पनि लास जाने गर्ने
हामीले पनि थाहा छ कि हामीले पनि पढे लेखे, हामीले 10सम्म पढ्छ, हामी ल आइन रुल एन्ड रेगुलेसन हाम्रो राम्रोसँग थाहा छ नि त। यस्तो गरेर हुँदैन। हामीले जे गरे पनि हेर्नुहोस्, न्याय दिलाइदिनुहोस् जसरी पनि। हामी यहाँ भोकै प्यासै रहेर हामीले यहाँ कसैलाई पनि हामफुल बचाउनको लागि बसे होइन, हामीलाई बस न्याय चाहियो।
त्यहाँबाट
मैले आफ्नो दादालाई अझसम्म देखा पनि छैन। हेर्नुहोस् कस्तो अवस्थामा छ मेरो यहाँ, के भन्नु हजुरलाई म भन्न पनि सक्दैन। हेर्नुहोस्।
अनि बिहानदेखि जब सुने नि एक्सिडेन्ट भयो भनेर, अनि त्यसपछि मलाई भेट्न मन लागिरह। म घरमा एक्लै छु, हेर्नुहोस्, मलाई केही पनि थाहा छैन, कसैले फोन पनि गर्नु भएको छैन। अनि मलाई केही पनि थाहा छैन।
मुर्दाघाटमा लगेर राखिदिएछन् बिहानै। अनि
जब म यहाँ आएँ बल्ल मैले थाहा पाएँ कि म त घरको बहिनी, अनि हेर्नुहोस् अब के गर्नु कि मैले अब एउटा दाइ मात्रै थियो, मैले के के सोचेको थिएँ दाइको लागि, मेरो दाइले यस्तो गर्छ उस्तो गर्छ, आफू लागि पढेर जान लाग्थ्यो, दाइले मलाई यहाँसम्म पढाउँछु भन्नुभएको थियो। अनि मैले त यस्तो होला भनेर कहिले सोचे पनि थिएन।
सबभन्दा जबरजस्ती लास उठाइयो यहाँ, बिना पीडित बिना लास उठाइयो कि लापरवाही सबभन्दा। कुन पुलिसले लास उठाएर हेर्ने, त्यसलाई चाहिँ न्याय चाहिएको सबुत
सबुत मेटिया छ सबभन्दा
अघि
मेट्ने।
गल्ती त्यो गरेका छन्। सबभन्दा
एक्सिडेन्ट भएको ठाउँमा त्यहाँ सबुत मेटाउने हो पुलिसवाला भएर,
सबुत मेटाउने पुलिसले तिनलाई कसले दियो अधिकार त्यो सबुत मेटाउने? तिनलाई मारे बिरालो मारे ठाउँ हो त्यो, मान्छे मारे ठाउँ हो त्यो।
उठाएर लैजाने अझै
बिरालो मरे पनि अलिकति मन त दुख्छ नि, मान्छे मरेछ यहाँ, मान्छे मरेर पनि यस्तो गर्ने।
मन त दुख्छ नि। सबुत मेटाउने किन? सबुत मेटाउनु पाइन्न त्यहाँ।
लापरवाही पुलिसले उठाएर मुर्दाघाटमा लग्ने हो लासलाई, त्यसको पीडित पक्ष आउनु पर्दैन, हेर्नु पर्दैन त्यहाँ।
पुलिसवाला हाम्रो सेक्युरिटीको लागि हो नि, अब हाम्रो त सेक्युरिटी लागि भएको मान्छे यस्तो गरेर हुन्छ? हामीले त न्याय चाहियो नि, जसरी पनि चाहियो यहाँ न्याय।
हामीलाई त
छोरी यति एउटै हो, ज्वाइँ विदेशमा हुनुहुन्छ, इन्डियामा छोरो ठुलो छोरो थियो, त्यो दुई महिना मात्रै हुन्।
यदि पुलिसवालाले लाठीचार्ज गर्छ भने हामी पनि लाठीचार्ज गर्छौँ।
अब यिनीका मेरो छोरी रोगिनी छ, त्यसलाई कसले हेर्ने कसले फेर्ने, यिनले अल्काचीका बाटोमा छोरो मारिदिइसके, बिहा गर्ने भएको छोरो थियो बाबु। अब निसा भन्ने नेपालको यस्तै रहेछ, यी पुलिस भरिरहेछ। यिनले आफ्नो लासमा हाम्रो छोरो मारेको मान्छे पनि सब लुकाइसक्यो, ठाउँ खुन हालेर माटो हालेर खुन पुरिदिएछ, निसाफ छैन।
नेपालको कानुन यस्तै हो कि नेपालको मान्छे यस्तै हुन्? खै कहिले पनि कसैले न्याय नै पाउन सक्दैनन्।
अहिले लट्ठी ल्याएर जनता हान्न समाजलाई हान्न आएछ पुलिस, यस्तो गर्छ
हामीलाई डन्डा साथीहरू रोकेर यहाँ पुलिसकै मान्छे छ यहाँ, लुगा
हो नि। यिनी आज नाबालक, अब मेरो छोरी रोगिन छ, त्यसलाई कसले पाल्ने हो? अनि यिनी पुलिसले सरकारले पठाए जसरी आछन्, मान्छे हान्न आउन्। यो हाम्रो दाङमा निसाफ छैन, दङ्गाली जनता लाटो छ, केही गर्न सक्दैन भनेर यिनी पुलिस यस्तो गरे हुन्। हाम्रो निसाफ भएन, हामीले निसाफ खोजेका छौँ। प्रभु महाराज हाम्रो निसाफ गरिदिनुहोस्, हाम्रो लास हामीलाई यहीँ चाहिएको छ, हामीले लास यहीँ खोज बुझ्ने, हामीले लास जति मर्या उति बुझ्ने हामीले हाम्रो लास।
आगो लगाइदिनु जिउँदो
हामीले सबभन्दा हामीले त्यो लास लगेर लुकाउनु पाइन्न, हामीले देखेका पनि छैनौँ त्यो बाबु कसरी मर्या छ, कसले मारिदियो, केले मारिदियो।
काती मरेको ठाउँ ठेगान छैन, काती मारेको छैन त्यो।
बिहानै लगेर मुर्दाघाटमा हाल्दैछन् त नि, बिहानै लगेर मुर्दाघाटमा हाल्दैछन्।
यता आइज
अनि
त्यहाँ अनि त्यो मारेको ठाउँ त्यो सबुत मेटाउनु पाइएनसम्म त्यो सबुत मेटाउने पुलिसले पनि यहाँ झिक्नु पर्छ।
आजसम्म जहाँ एक्सिडेन्ट भएको आज यहाँ सबुत मेटाएको छ, त्यस्तो पनि गरेर हुन्छ।
यत्रो हामीले अघि त्यहाँ एउटा बलर त्यहाँ देखाएको छैन अहिलेसम्म। त्यहाँ मुजुल्का बाँध्नु छैन, त्यहाँ मुजुल्का नबानेर जनतालाई न सम्बन्धित व्यक्ति नआइकन त्यहाँ मुजुल्का नबानेर लास उठाउने त्यसलाई कसले दिएको अधिकार त्यो पुलिसलाई?
मुजुल्का बनाएर बनाएको
त्यो भन्न पठाएको सरकारी वहाँबाट यिनलाई मारे कस्तो हुन्छ? यिनलाई मार्ने त्यस्तो माटो पर्ने यिनलाई पनि अहिले
यिनीहरू त नेताको पछि पछि लाग्ने मात्रै हो। यदि यस्तो गर्दैन नेताको
लाठीचार हानेर देखाएको छ त्यसले, लाठीचार यिनलाई आगो लगाएर त्यो जलाइदिन्छौँ हामीले, यिनलाई आगो लगाइदिन्छौँ हामीले। पेट्रोल ल्याउनु गएर म आगो नलगाएर हुन्न कि नि? यिनी ऊ होइन नि धम्काएका घरका परिवारले व्यक्तिगत घरको सम्बन्धित
घरका परिवारलाई
छैन यहाँको कहाँको आएको छ
व्यक्ति नआइकन त्यो सबुत मेटाइएको छ, त्यहाँ लास उठाइकन घोराइ लगाएको छ।
त?
त्यहाँ घरका मान्छेले कसैले त्यो लास देख्न पाउँदैन।
मुर्दाघाटमा लगेर राखेको छ लास लगेर।
त्यहाँ त्यो छोरो कस्तो छ, भाइ बहिनी यहाँ त्यहाँ हामी सबै दिदी बहिनी त्यसको हाम्रो छोरो हो त्यो। त्यो कस्तो अवस्थामा भयो, कसरी त्यो कस्तो घाइते भएको छ कि त्यो पछाडि मरेको छ कि त्यसको त्यसलाई हेर्नु छैन। त्यसको चोटपटक कहाँ चोट लागेको छ, के गरेको छ, लग्यो त्यसलाई त्यहाँ लगेर त्यो बिरालो मरेको त्यहाँनिर त्यहाँ ठाउँ सबुत मेटाउनु त्यसलाई कसले दिएको अधिकार? अनि
यता आएर बोल्नुहोस् बाबु, यता आएर बोल्नु। बोल बोल नानी, बोल बोल।
ट्रकवालाको दोष छैन, बाइकवाला बाइकवाला चाहियो, बाइकवाला चाहियो,
जहिले पनि ट्रकवाला के बाइक एक्सिडेन्ट पनि जहिले पनि ट्रकवाला, कहिले मान्छेले सोच्दैन कहिले बाइकले पनि बाइकवालाले कारवालाले पनि ठोक्न सक्छ भनेर, जहिले पनि गाडी ट्रकवाला सधैँ पनि ट्रकवाला।
बाइकवाला चाहियो। अनि त्यो के भन्छ नि त्यो
झिक्नु पर्यो, सबुत मेटाउने पुलिसले पनि यहाँ झिक्नु पर्यो त्यो माटो हान्नेलाई।
लास उठाएर राख्ने पुलिसलाई पनि चाहियो यहाँ हामीलाई
लास उठाउने त्यो
6:30 देखि 7 बजेको ड्युटीमा
त्यो पनि चाहियो।
7 बजीसम्म ड्युटी को को थिए पुलिसहरू थिए नि, सब पुलिसले झिक्नु पर्यो, यहाँ कारबाही पनि हुनु पर्यो।
को को पुलिस थिए तिनीहरूलाई तुरुन्त कारवाही हुनुपर्छ, झिकाउनु पर्छ।
यहाँ पहिला हाम्रो सामान ल्याउनु पर्यो तिनलाई।
हाम्रो
यिनलाई गोली ठोक्नुपर्छ, ढुङ्गा हान्छौँ।
तिनलाई हाम्रो लास किन उठाए बिना मान्छे नभएर, सम्बन्धित व्यक्ति नभएर लास उठाउनु पाइन्न यहाँ।
हामी डर्ने छैनौँ, हामी पैसा डराउनु छैनौँ। अब बुझ्नुभयो? किन सबै कानुन छ नेपालमा पनि, हामी पछि घट्ने छैनौँ जनता।
लास उठाउनु पाइन्न
यिनी पनि हामी पब्लिक दिएर छ यहाँ।
हामी डराउने छैन।
तिनीलाई लास उठाउने अधिकार छैन नि।
हेर्नुहोस्, यिनी महाचिने लास पनि कसरी लग्यो हाम्रो?
कसले दिएको अधिकार त्यो? यिनले दण्डका यिनका बाउका हुन् तिनी हो नि।
एउटा हाम्रो बच्चा थियो यहाँ। होइन, डरेको हाम्रो
लास किन उठाइयो, माटोले किन
लास सबभन्दा
पब्लिक डराउँछ क्या, नेपाल डर्ने पब्लिक हो
सबुत पुर्यो,
लास उठाइएको छ यहाँ, त्यो सबुत
क्या।
तिनवटा कुरा गल्ती छ।
मेटाइएको छ।
सबुत किन लास उठाइयो, सबुत मिटाइयो, बाइकवालालाई किन लुकाइयो, बाइकवालालाई किन, तिनवटा कुरा चाहियो हामीलाई यहाँ।
तिन सबुत किन मेटाइयो, लास किन उठाइयो, सम्बन्धित व्यक्ति नभएर बाइकवाला किन लुकाइयो हो नि।
तिनवटा कुरा यहाँ हामीले सामेल हुनु पर्यो। त्यो सबुत मेटाउने त्यो पुलिसले पनि निकाल्नु पर्यो, त्यो लास उठाएर लग्ने को त्यसलाई पनि यहाँ ल्याउनु पर्यो,
हामीलाई पैसा पनि चाहिएको छैन, केही चाहिएको छैन, हामीलाई
बाइकवाला कारबाहीमा आउनु पर्यो।
अनि त्यो बाइकवाला कारवाही हुनु पर्यो, त्यसलाई सबलाई यहाँ ल्याउनु पर्यो।
बिहानका 7 बजीतिर खटेका पुलिसहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ टाइममा एकदमै कारबाही हुनु पर्यो। हाम्रो लास उठाएको कारण दिनु पर्यो।
के कारण
सम्बन्धित व्यक्तिलाई
बाबुआमा आफ्नो मान्छे कसैलाई जानकारी नै नभएर
त्यो कारण हुनु पर्यो हामीलाई।
घरको सम्बन्धित व्यक्तिलाई त्यो सबुत मेटाइदिने, लास उठाएर लगिदिने,
ठाउँमै गिदी निस्केर पुरै किचेर ट्रकले किचेको अवस्थामा उठाएर किन लग्यो मरिसकेको मान्छेलाई
अनि हामीले देख्न पाएको छैन त्यो
मुर्दा घाटमा राखेको छ, हेर न हस्पिटल।
लगेर मुर्दा घाटमा किन राख्यो? यहाँ त्यसको
त्यसको के अधिकार मुर्दा?
तपाईँहरूलाई केही खबरै छैन।
केही खबर हामीले त्यो देख्नै पाएको छैन।
केही थाहै छैन हामीलाई।
त्यो चाहिँ
पछि मात्रै पायौँ हामीले यस्तो घटना घट्यो अरे भन्दा आउँदाखेरि सब लगेर माटोले पुर्याएछ सबै।
सब लगेर माटो हाल्नु पर्यो, त्यहाँ सबुतै मेटाइएको छ त्यहाँ।
हामीले कसैले लास देखा पनि छैन अहिलेसम्म।
सबुत मेटाएपछि अब के गर्नु त्यहाँ? मुजुरका बार्नु छैन त्यहाँ, अनि घरको सम्बन्धित मान्छेलाई बोलाउनु छैन बाँच्छ कि भनेर।
अनि भन्दाखेरि हामी त बाँच्छ कि भनेर लग्या भन्छ। त्यस्तो गिदी निस्केर ठाउँमै किचेर आम्लाभुरी निस्केका मान्छे बाँच्छ?
अनि हो नि, हो त नि, हुन्छ कहिले
पनि हुन्छ। अनि त्यो घटना घटेको
घरको सम्बन्धित व्यक्ति छैन यहाँ
50 मिटरमा पुलिस चौकी छ। त्यो पुलिस चौकी त्यो मोटरसाइकलवालालाई पक्रेर किन नसक्ने?
50 मिटर पनि छैन,
पकडेर लुकाएर राखेको छ।
लुकाएर राखेको छ यहाँ।
गर्दैन त्यसो कारवाही किन गर्दैन प्रशासनले?
2-5 मिनटको पनि छैन। 5।